सख्यमात्मनिवेदनम श्रवणं कीर्तनं विष्णु। श्रवण भक्तिका आचार्य को हुनुहुन्थ्यो त भन्दा यहाँ भनिएको छ परीक्षित। श्रवण गर्ने इच्छा पनि तीन प्रकारको हुनुपर्छ। के हुनुपर्छ? निर्मत्सरता हुनुपर्छ, मुमुक्षुता हुनुपर्छ र श्रद्धा हुनुपर्छ। सुन्नेमा के हुनु पर्यो? श्रद्धा हुनु पर्यो। निर्मत्सरता भनेको राग द्वेष काम क्रोध सबै हटेको हुनु पर्यो। त्यसपछि मुमुक्षुता भनेको मोक्षको हामीलाई तीव्र इच्छा पनि हुनुपर्छ, उत्कट इच्छा। यदि हामीलाई भोकै लागेको छैन भने भोजन मात्रै कोच्याएर हुन्छ? हुँदैन। हामीलाई परमात्माको कथा सुन्न तीव्र इच्छा रुचि छ भने हर समय सुन्यो सुनौ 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 लागिरहेको छ। भित्रबाट इच्छै छैन भने जति सुनाए पनि कुनै त के हुन्छ, अर्थ हुँदैन। अगाएको व्यक्तिलाई भोजन खुवाए जस्तै हो। त्यही भएर श्रवण भक्तिका आचार्य को हुनुहुन्छ त परीक्षित। अर्का कीर्तन भक्तिका आचार्य को हो त भगवान शुकदेव। श्रवण परीक्षित, कीर्तन चाहिँ शुकदेव। शुकदेव जस्ता वैरागी भनिएको छ नि, यम प्र, मैले हिजो पनि भागवतमा भने, यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातराजुहाव। व्रतबन्ध आदि संस्कार पनि नभएका र गर्नुपर्ने कुनै पनि कर्म आदि पनि बाँकी नरहेका यस्ता शुकदेव, जसको जनै पनि छैन, टुप्पी पनि छैन, कुनै वर्णाश्रमको चिन्ह पनि छैन, न त उहाँको कुनै लक्ष्य नै छ, काहीँ कसैलाई देखावट केही पनि छैन। यस्ता त्यागी जन्मदै घर छोडेर जङ्गल जानुभयो भगवान शुकदेव। त्यही भएर आफूले भगवानको कीर्तन गर्दाखेरि कसैले सुन्ला कि, उसले के भन्ला कि होइन, डराउनु पर्दैन। भगवानको कीर्तन उच्च कण्ठले गर्यो भने एकपटक विवश भएर भगवानको नाम निस्क्यो भने त सात जुनी तर्दछ भनेको छ। कलियुगमा त हामी एउटा सजिलो युगमा जन्मिएका छौँ। भगवानको नामलाई हामीले झुक्किएर यदि नाम उच्चारण गर्यो भने त तरिन्छ भने प्रेमपूर्वक श्रद्धापूर्वक हर समय भगवानको कीर्तन गर्नेको त दुर्गति कहिले हुँदैन। हरि भगवानको नामको धर्म भनेकै पापलाई क्षणमै डढाएर भस्मे भूत खरानी नै पार्ने, पापको जो डढाउने हो भगवानको नामको महिमा। कीर्तन भक्तिको आचार्य को हुनुहुँदो रहेछ? शुकदेव। नारद यहाँ आउँदैछ, नारद यहाँ हुनुहुन्न, यहाँ भनेको छ यति नवधा भक्तिभित्र नारदजी पर्नुहुन्न। यहाँ हेर्नुहोस् है त। अब स्मरण भक्तिका आचार्यको रचना सम्झिने, स्मरण होइन, श्रवणम कीर्तनम विष्णु स्मरण, स्मरणपछि सम्झने भनेको सम्झना भक्तिको चाहिँ को रहेछन् आचार्य त भन्दा प्रहलादजी। प्रहलाद, परीक्षित, शुकदेव, प्रहलाद। प्रहलादजीलाई चाहिँ के भनेको छ भन्दा आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी भक्त चार प्रकारका हुन्छन्। चार प्रकारका भक्तमध्ये प्रहलादजीलाई चाहिँ आर्त ज्ञानी भक्त भनिन्छ। ज्ञानी आर्त भक्त चाहिँ द्रौपदी र गजेन्द्र हुन्। पुकारेर भगवान्लाई अन्तिममा सारा परिवार कोही काम लाग्ने रहन्छन् भनेर वैराग्य भगवान्लाई पुकारेर सारी रूपले भगवान्ले रक्षा गर्नुभयो द्रौपदीलाई, गजेन्द्रलाई पनि ग्रहबाट उद्धार गर्नुभयो। त अर्थार्थी भक्त ध्रुवलाई मानिन्छ। ज्ञानी भक्त चाहिँ प्रहलादजी। ज्ञानी भक्त चाहिँ श्रेष्ठ भक्त भनेको छ। चारवटा भक्तमध्ये ज्ञानी भक्त चाहिँ सबैभन्दा श्रेष्ठ। ज्ञानी भक्त र भगवानमा भेद छैन। ज्ञानी भक्त र भगवानमा भेद छैन। हामीले मर्ने बेलामा भगवान सम्झिन सकेनौँ भने प्रहलादलाई सम्झ्यो भने मुक्ति हुन्छ। प्रहलादको नाम त्यति महत्त्व छ। किन त प्रहलादजीलाई हिरण्यकश्यपले कति मार्न खोज्यो, मार्न खोज्दाखेरि मलाई प्रहलादजीलाई पिर थिएन, मलाई पिताजीले मार्न आँट्नुभयो भनेर चिन्ता थिएन, मलाई बचाउनुहोस्सम्म भन्नु भएन। जडभरतजीलाई पनि ज्ञानी भक्त भनेको छ। भद्रकालीका मन्दिरमा जडभरतलाई काट्न लाँदाखेरि जडभरतजीलाई थाहा छ मलाई मार्न ल्याएको भन्ने कुरो, तर भद्रकालीका मन्दिरमा गएर जडभरतजीले प्रार्थना गर्नु भएन, हे भगवती माता मलाई मार्न लागे मलाई बचाउनुहोस् भन्नु भएन।
प्रारब्धको लागि हिँड्नु भएको हुन्छ। जब भद्रकाली देवी रिसाउनु भयो, मेरो नाउँमा यो भिल्लाले आज यस्तो महापुरुषलाई बलिदान दिन लाग्यो भनेर भद्रकालीका मन्दिरबाट देवी प्रकट भएर त्यो भिल्लालाई मार्दा पनि जडभरतजीले स्तुति पनि गर्नु भएन। हे भगवती माता, हजुरले गर्दा म बाँचेँ भनेर स्तुति पनि गर्नु भएन। यो स्थितिमा हामी भक्त हुनु पर्यो। मार्न खोज्दा पनि वास्ता किन, जो भगवानमा पूर्ण रूपले समर्पितै भइसकेपछि उसलाई मर्न डर लाग्दैन। शरीर सबै सर्वस्व भगवानमा अर्पण गरिसकेको छ। सम्झिँदा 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 भक्त प्रहलाद उही रूप भइसक्नु, भगवान रूपकै भइसक्नु भएको छ। जे चिन्तन गर्यो हामी त्यही हुने हो। आज नि त्यही सम्झ्यो, भोलि नि त्यही सम्झ्यो, सम्झिँदा सम्झिँदा के हुन्छ, त्यही हुन्छ। प्रहलादजी त्यही भगवान्कै रूप हुनुभएको हुनाले स्मरण भक्तिका आचार्य हुनुभयो। सम्झनाको आचार्य को हुनुभयो? प्रहलादजी। अब चरण सेवा चाहिँ पाद सेवनम भनेको भगवानको चरण सेवा चाहिँ भरतजीको, भरत भनेको छ। अर्चन भक्तिका आचार्य चाहिँ पृथ्वी। त्यसपछि वन्दन भक्तिका आचार्य चाहिँ वन्दना गरेर भगवानको स्तुति गर्ने भक्तिका आचार्य चाहिँ अक्रूरजी। त्यसपछि दास्य भक्ति, अझ दास्य भक्ति त को हुन्छ? हनुमानजी। हनुमानजीले दास्य भक्ति भनेको जो भक्तले आफ्नो भगवानको, आफ्नो मालिकको चरण मात्रै हेर्छ, आफ्नो चरणदेखि बाहेक अन्त उसको आँखा पुग्दैन। हनुमानजीको दृष्टि भनेको हर समय भगवान रामका चरणमा हुन्थ्यो। खालि उहाँको दृष्टि कहाँ पुग्थ्यो? चरणमा हुनुहुन्थ्यो। त्यही भएर हनुमानजी दास्य भक्तिका आचार्य हुनुभयो। सख्य भावले कसैले भगवानलाई साथीको भावले पनि हेर्छ। सख्य भावले हेर्ने चाहिँ को रहेछन् त भन्दा अर्जुन। अर्जुनलाई र गोपिनीलाई ल्याएछ। गोपीलाई पनि त्यो भावमा राखेको छ। गोपिनीहरूले पनि आफू जस्तै ठान्थे, खेल्ने ओर्ने रमाइलो एउटा बनाउनु कृष्णलाई आफ्नो साथी, किनभने साथी साथी भनेको पनि एउटा नजिकको हुन्छ। सख्य भनेको सख्य भाव, सखी भनिन्छ नि, सखी भन्ने चलन छ नि हाम्रो यहाँ कुञ्जमा। सखी भाव भनेको के त भन्दा भगवान्लाई आफ्नो सखी बनाएर अनि के गर्ने त, लीला गर्ने। सख्य भावमा चाहिँ अर्जुन हुनुहुन्छ। आत्मनिवेदन भनेको चाहिँ पुरै शरणागति भए चाहिँ बलि, बलि होइन, बलिले के गरे, सर्वस्व नै दान दिए। यज्ञमा अब थाहा थियो, दैत्यगुरु शुक्राचार्यले आएर भनिसक्नु भएको थियो, बलि वामन अवतार भगवान्ले मलाई 3 फड्का जमिन देऊ भन्नुभयो। अब बलिले यज्ञ गरिराखेका छन्, वामन अवतार भगवान्ले 3 फड्का जमिन माग्नुभयो। शुक्राचार्यले यसो ध्यान दृष्टिले हेर्नुभयो, भगवान् चिनिहाल्नुभयो। ब्राह्मण रूप भेष धारण गरेर जानुभएको थियो वामन अवतार भगवान्। थाहा भइहाल्यो, किन त भगवान्ले भगवान् शुक्राचार्यलाई नै भगवान् भनिएको छ। थाहा पाइहाल्नुभयो। थाहा पाइसकेपछि भन्नुभयो बलिलाई, हे बलि, सर्वस्व नत्याग है, यी त भगवान् आएका हुन्, धन सम्पत्ति भनेको त जगडा राख्नुपर्छ, तिमी राजा हो, 5 भाग लगाउनु भनेको छ धन त सबै सर्वस्व नै यिनलाई दियो भने त के रहन्छ, तिम्रो सर्वनाश हुन्छ, नदेऊ, अब झुट बोल बरु भन्दाखेरि बलिले मानेन। बलिले नमानेपछि बलिले के भने त भन्दा, जुन भगवानै आएर मेरो यज्ञमा आएर माग्नुहुन्छ भने म सर्वस्व दिन्छु, मलाई चाहिँदैन केही पनि, म सबै दिन्छु, मलाई चाहिँदैन केही, म मान्नेवाला छैन हे गुरुदेव, म हजुरले भने पनि मान्दिनँ, यदि भगवानै आउनु भएको छ भने पनि, यदि आउनुभएको रहेछ भने म सर्वस्व दिन्छु। अब 3 फड्का।
भगवान्ले शुक्राचार्यको आँखा चाहिँ किन फुटाउनु भएको थियो होला?
शुक्राचार्यले आँखा एउटा कारण के थियो भने त्यो विन्ध्यावली त्यो चरण पखाल्न लाउनु भएको थियो, सुन्नु है, चरण पखाल्न लाउनु भएको थियो। विन्ध्यावली चाहिँ त्यो सुनको कलशमा पानी हाल्दै थिइन्, बलिले चाहिँ चरण पखाल्न लाए, त्यो करुवाले पानी हाल्दै थिइन्। शुक्राचार्यलाई रिस उठ्यो, पानी नै झर्न दिन्न भनेर त्यो करुवा टुट्टामा पख्नुभयो। शुक्राचार्यले पख्नुभयो, भगवान्लाई थाहा भइगयो। अनि वामन अवतार भगवान्लाई थाहा भइगयो, शुक्राचार्यले लीला गरे, पानी खर्नै नदिएपछि के गर्ने, सङ्कल्प गरिसकेका छन्, कुशबाट पानी झर्दैन करुवा टुट्टाबाट। अनि एउटा कुशको टुप्पो लिनुभयो र वामन अवतार भगवान्ले त्यो करुवा टुट्टा घोचिदिनु भयो। घोचिदिँदा शुक्राचार्यको आँखा फुटिगयो, एउटा आँखा फुट्यो, एउटा दुइटै आँखा फुट्यो होइन। अनि भगवान्ले भन्नुभयो, हे शुक्राचार्य, अब तिमीले एउटा दुइटै आँखाले मेरो दर्शन गरिहाल्यौ, यो जगतलाई हेर्न त एउटै आँखा भए पुग्छ, दुइटा आँखा पर्दैन, संसारलाई हेर्नु किन मेरो दर्शन भइसकेपछि अरू दर्शन तिमीलाई आवश्यक छैन भनेर करुवाको टुट्टामा कुस छिराउनु भयो र आँखा फुटाइदिनु भयो। त्यही भएर बलि चाहिँ कुन भक्तिको आचार्य रहेछन् त भन्दा आत्मनिवेदन भनेको पूर्ण रूपले शरणागत। आत्मनिवेदन भनेको चाहिँ शरणागत भक्त। जस्तै हाम्रो वैष्णव सम्प्रदाय हुन्छ नि, वैष्णव सम्प्रदायलाई शरणागत भनिन्छ। तर शरणागत भइसकेपछि अरूको निन्दा चाहिँ गर्नु हुँदैन, त्यो शरणागत हुँदैन। शरणागत भइसकेपछि त्यो भगवान्देखि बाहेक सबैलाई भगवान् देखिएको हुनुपर्छ। भगवान्मा पूर्ण रूपले शरणागत भएको व्यक्तिले द्वैत बुद्धि राख्दैन। यो देवतापट्टिको, यो देवतापट्टिको भनेर भेद बुद्धि आएसम्म त्यो शरणागत भक्त हुँदैन। भेद बुद्धिको नाश हुनुपर्छ, तब शरणागत भक्त हुन्छ। अब यहाँ भन्नुभयो भक्तिमा के भनेको छ भने